घोषणा अमेरिकाले पनि मान्छ, एमसिसि सम्झौता बराबरै यसको हैसियत हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माओवादी संसदीय दलको बैठकमा एमसिसीको व्याख्यात्मक टिप्पणीबारे ब्रिफिङ। अन्तत आजै हुने भयो एमसिसि पास। एमसिसि विरुद्ध आज 40 दलभन्दा बढी सडकमा उत्रिए। माइतीघरदेखि कोटेश्वरसम्म प्रदर्शन, संसद भवन चारतिरबाट घेराउ। नेतृत्वले व्याख्यात्मक घोषणा सहित एमसिसि पारित गर्ने निर्णय गरे पनि माओवादीका कार्यकर्ता सडकमा उत्रिए। नेकपा एमाले प्रक्रियामा सहभागी नहुने सरकारलाई एमसिसि पास गर्न सहज। एमसिसीमा साथ दिनु नेकपा एमालेको नैतिक कर्तव्य भएको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गगन थापाकै लाइनमा प्रचण्ड र माधव कुमार नेपाल व्याख्यात्मक टिप्पणीबाट एमसिसि आजै पास हुने देउवा भए निकै खुसी। अन्तत गठबन्धन पनि टुटेन, एमसिसि पनि पास हुने भयो। प्रधानमन्त्री देउवाले एमसिसि पास गर्ने लाग्दा मच्चियो संसद भवनमै हंगामा। एमसिसि पारित गर्ने तयारी हुँदा बानेश्वरमा प्रदर्शन निकै ठुलो, 10,000 भन्दा बढी प्रहरी परिचालन। दलहरू आन्तरिक छलफलमा व्यस्त, प्रतिनिधि सभाको बैठक ढिलाइ बस्यो। र एमसिसि मार्फत गठबन्धन भत्काउने एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रयास असफल। एमाले आज पनि संसदमा अवरोध कायम राख्यो। गठबन्धनको प्रस्तुतिलाई हेरेर अगाडि बढ्ने प्रधानमन्त्री देउवाले एमसिसि पास गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईंहरुलाई हार्दिक स्वागत छ। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत आज एमसिसि पास हुने भएको छ। देशभरिबाट प्रदर्शन भइरहँदा पनि अन्ततः एमसिसि पास आज हुने पक्का भएको छ। यो विषयमा सडक तातेको छ, सदन पनि तातेको छ, तर गठबन्धनबाटै एमसिसि पास हुने निश्चित भएको छ। उता भने प्रधानमन्त्री देउवाले बालकोटमा पुगेर ओलीलाई फकाए तापनि गठबन्धनभित्रबाटै सहमति भएर एमसिसि पास हुने निष्कर्षमा पुगेको हो। दर्शकवृन्द, अब आजबाट एमसिसि पास हुने भएपछि तपाईँको धारणा के छ? अब नेपालमा अमेरिकी सैन्य लागू होला त? तपाईँको मनमा उब्जिएका कुराहरू पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। 50 करोड डलरको अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीको विरोधमा आज 40 भन्दा बढी राजनीतिक दलले विरोध प्रदर्शन गरिरहेका छन्। एमसिसि सम्झौतालाई संसदबाट अनुमोदन नगर्न दबाब दिन 40 भन्दा बढी दलले आज काठमाडौँको माइतीघरदेखि कोटेश्वरसम्मको सडकमा विभिन्न प्रदर्शनका कार्यक्रमहरू गरेका छन्। विरोधका क्रममा विरोधका कार्यक्रम बिहान 11 बजेबाट सुरु भएको हो। नेकपा माओवादी केन्द्र, निकट जनवर्गीय संगठन मोर्चाहरूले यथास्थितिमा एमसिसि पास गर्ने कदम विरुद्ध संसद भवन नयाँ बानेश्वर क्षेत्र पुरै घेराउ गरेका छन्। प्रहरीले अश्रु ग्यास सहित रबरको गोली हानेको छ। कार्यक्रम बिहान 11 बजे माइतीघर मण्डलामा भेला भएर बानेश्वरतर्फ अगाडि बढेको हो। संसदमा एक सदस्य रहेको नेपाल मजदुर किसान पार्टी नेमकिपाले एमसिसि सम्झौता विरुद्ध कोटेश्वरबाट विरोध प्रदर्शन गर्ने कार्यक्रम राखेको छ। कार्यक्रम अनुसार कोटेश्वरबाट नाराबाजी गर्दै संसद भवन घेराउ गर्ने कार्यक्रम रहेको नयाँ बानेश्वरमा प्रदर्शन गरिने बताइएको छ। कार्यक्रम कोटेश्वरबाट बिहान 11 बजेबाट सुरु भएको प्रदर्शन अहिले संसद भवन वरिपरि घुमेको छ। एमसिसि खारेज संयुक्त अभियान नेपालले पनि शङ्खमूलमा भेला भई एमसिसि विरुद्ध प्रदर्शन गरेको छ। शङ्खमूलमा भेला नयाँ बानेश्वरसम्म नाराबाजी गर्दै जाने तयारीमा रहेको छ। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल र नेपाल कम्युनिस्ट पार्टी लगायत 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसिसि सम्झौता विरुद्ध माइतीघर मण्डलादेखि नयाँ बानेश्वर सहित देशभर विरोध प्रदर्शन तथा सभा गरेको छ। मध्याह्न 12 बजे माइतीघर मण्डलामा भेला भएर नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको ती दलले जनाएका छन्। नेकपा माले सहित 22 दलीय मोर्चाले पुरानो बानेश्वरमा भेला भई नयाँ बानेश्वर पानी ट्याङ्कीसम्म एमसिसि विरुद्ध विरोध प्रदर्शन गरेको छ। प्रहरीले भने धरपकड गरी प्रदर्शनकारीहरूमाथि रबरको गोली हानेको छ भने एक दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसि सम्झौताको सन्दर्भमा तयार गरिएको व्याख्यात्मक घोषणाप्रति अमेरिकाले पनि समर्थन जनाउने दावी गरेका छन्। पार्टी संसदीय दलको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रचण्डले व्याख्यात्मक घोषणाप्रति अमेरिकाले पनि सहमति जनाउने दावी गर्दै त्यसमा ढुक्क हुन सांसदहरूलाई आश्वस्त पारेका छन्। एमसिसि सम्झौता संसदबाट अनुमोदन गर्न सरकारले दबाब आएको र गठबन्धन जोगाएर एमसिसीका सन्दर्भमा समस्या समाधान गर्न व्याख्यात्मक घोषणाको विकल्पमा जानु परेको प्रचण्डको भनाइ छ। अब एमसिसि पास गर्न कुनै पनि शक्तिले नरोक्ने प्रचण्डले बताएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा चलेको बैठकमा बोल्दै प्रचण्डले व्याख्यात्मक घोषणाको कानुनी उपाय विश्वका अन्य देशमा पनि अभ्यास भइसकेको र देश र अन्तर्राष्ट्रिय परिस्थिति समेत हेरेर यस्तो निर्णय लिनुपर्नेको उनको भनाइ छ। गठबन्धन पनि बच्ने, एमसिसीको समस्या पनि हल हुने उपाय भएको छ व्याख्यात्मक घोषणा। उनले भने, नत्र लामो समयदेखि संसद अवरुद्ध गरेको एमाले 14 जना सांसद र सभामुखलाई हटाउन सक्ने देखिएको थियो। उनले अहिले उब्जेको पछिल्लो परिस्थिति र नेपालको संसदले पारित गरेको प्रस्ताव भएकाले अमेरिकाले पनि स्वीकार गर्ने उनको तर्क रहेको छ। संसदले पारित गरेपछि एमसिसि सम्झौता र व्याख्यात्मक घोषणा समान हैसियतको हुने भएकाले यसमा कुनै पनि आशंका नगर्न प्रचण्डले सुझाव दिएका छन्। संसदीय दलको बैठकमा सांसदहरूले एमसिसि सम्झौताको संकल्प प्रस्तावका रूपमा तयार भएको घोषणा अमेरिकाले नमाने के हुन्छ भनेर प्रचण्डलाई प्रश्न गरेका थिए। प्रचण्डसहित सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले व्याख्यात्मक घोषणासहित एमसिसि सम्झौता संसदबाट अनुमोदन गर्ने निर्णय गरिसकेका छन्। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले समेत व्याख्यात्मक घोषणासहित एमसिसि पास गर्ने अन्तिम घोषणा गरेको हो। दर्शकवृन्द, त्यसैगरी राजनीतिक दलहरूबीच लामो रसाकसी हुँदाहुँदै अन्ततः प्रतिनिधि सभाबाट एमसिसि सम्झौता पास हुने भएको छ। एमसिसि सम्झौता संसदमा टेबल भइसकेपछि पनि प्रधानमन्त्री शेरबहादुर देउवा निकै दौडधुपमा व्यस्त भए। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि यो बीचमा पटक पटक भेटवार्ता गरे। शनिबार साँझ पनि नेकपा एमाले अध्यक्ष ओलीलाई भेट्न प्रधानमन्त्री देउवा आफू निकटका नेताहरू लिएर बालकोट पुगेका थिए। प्रधानमन्त्री देउवा एमसिसि पास गर्न सहयोग मागिरहँदा ओलीले भने आफ्ना मागहरू तेर्साएका थिए। नेकपा एमालेको माग सभामुखलाई महाअभियोग, आफ्ना 14 सांसदलाई कारबाहीको सूचना टाँस्न माग गरेका थिए। काङ्ग्रेससँग ती मागहरू त ओलीले हाक्काहाक्की माग राखेका थिए। प्रतिनिधि सभाको नौं अधिवेशनदेखि नै संसद अवरुद्ध गर्दै आएको एमालेको खास उद्देश्य भने गठबन्धन जसरी पनि भत्काउने थियो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली अदालतको आदेशबाट सत्ताबाट बाहिरिएका हुन्। संघीय सहित सातै प्रदेशका सरकारमा गठबन्धन बनेपछि बेहोर्नु परेको क्षति गठबन्धन टुटाएर मात्रै पूरा गर्ने धावनामा एमालेका मागहरू अगाडि सारेका थिए। नेकपा एमाले नेताहरूले पनि अहिलेको गठबन्धनको कुनै औचित्य नभएको भन्दै यो टुट्न आवश्यक रहेको बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल एमालेसँग बाक्लो उठबस गर्न थालेपछि झस्किएका प्रचण्ड र माधवकुमार नेपाल उनीहरू व्याख्यात्मक घोषणासहित एमसिसि पास गर्न तयार देखिएका छन्। अन्तत ओलीको गठबन्धन टुटाउने प्रयास तत्कालका लागि टरेको छ। यसअघिदेखि नै निरन्तर गठबन्धन टुट्न नहुने र अन्तिमसम्म प्रयास गरिरहने प्रचण्ड र नेपाल दुवैको सार्वजनिक अभिव्यक्ति थियो। सत्ता गठबन्धन र प्रतिपक्षी एमालेसँग समानान्तर भेटघाट भने काङ्ग्रेसका नेताहरूले चलाकीपूर्ण तरिकाले गरिरहेका थिए। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, सहमहामन्त्री पूर्णबहादुर खड्का, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू यसको तयारीमा थिए। महामन्त्री थापाले नै गठबन्धनको बैठकमा व्याख्यात्मक घोषणाको तयारी गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी अमेरिकी सहयोग परियोजना एमसिसी माथि आज संसदमा छलफलसहित पास गर्ने सरकारले तयारी थालेपछि बानेश्वर क्षेत्र रणभूमि बनेको छ। तर एमसिसीको विरोधमा संसद भवन रहेको बानेश्वर क्षेत्रमा प्रदर्शन चर्किएको छ। विगतदेखि नै नेकपा माओवादी केन्द्र लगायतका केही दलले एमसिसीको विरोध गर्दै आएका थिए। तर हाल सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रको नेतृत्व भने गठबन्धन जोगाउनका लागि एमसिसि पारित गर्ने निर्णय अन्तिम समयमा आएर गरेको छ। सोही पार्टीका कार्यकर्ता भातृ सङ्गठन भने संसद भवन बाहिर एमसिसीको विरोधमा उत्रिएका छन्। माओवादीको युवा सङ्गठन वाइसिएलले एमसिसि राष्ट्रघाती भन्दै मुखमा कालो पट्टी र ब्यानर तथा झण्डा बोकेर चर्को प्रदर्शन गरिरहेका छन्। यसैगरी अन्य विभिन्न पार्टी निकट सङ्गठन तथा स्वतःस्फूर्त समूहले पनि बानेश्वरमा प्रदर्शन जारी राखेको छ। प्रदर्शन निस्तेज पार्न ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएकाले झडपको स्थिति आउन सक्ने देखिएको छ।